घम्सा घम्सीको अवस्था छ। यो बाँस हटाउने, बाँसको अवरोध हटाउनको लागि व्यापारी र प्रहरीको बिचमा उनले यहाँ सम्झाउने प्रयास गरिरहेको छ।
म कार्यकारी प्रमुख होइन, एक त मैले त शान्ति होस् भन्ने चाहेको हो। पत्रकार महोदयहरूले बुझिदिनु पर्यो। तपाईँहरू
अर्थ भनेको कार्यवाहक नगर प्रमुखै यहीँ आएर छलफल गर्नुपर्छ भन्ने हो।
परेन, प्रतिनिधि पठाएर छलफल बसाएर चाहिँ कहीँ केन्द्रित गराउँदा भइहाल्ने कुरो हो त्यस।
दर्शक महानुभावहरू, अहिले ठुलो सङ्ख्यामा यहाँ प्रहरी, सशस्त्र प्रहरी देशी लाइनको त्यो आन्दोलन जहाँ भइरहेको छ र बाँस तेर्साएको छ, यहाँनिर चाहिँ ठुलो सङ्ख्यामा अहिले प्रहरी आइपुगेको छ। दर्शक महानुभावहरू, पक्कै पनि यहाँनिर यो अवरुद्ध भएको बाँस हटाउने प्रयास गर्नेछ प्रहरीले। यहाँनिर अहिले ठुलो सङ्ख्यामा प्रहरी आइपुगेको छ।
यसो गरौँ, यहाँनिर तपाईँहरूको धरनामा गरेको छ, म पनि तपाईँहरूलाई सघाउँछु, तर यो अवरोध चाहिँ अहिलेको लागि उहाँहरूलाई पनि सहयोग गरिदिउँ, हामीले यसो तनाव नगरौँ भन्ने मेरो अनुरोध छ तपाईँहरूलाई। है, यसो हामीले अलिकति सहयोग गरौँ न, तपाईँहरूको पक्षमा नजाउँ हामी।
ल, यहाँ यसरी बाँस अहिले प्रहरीले हटाउन सुरु गरेको छ। व्यापारीहरू अहिले देखिएको छैन यहाँनिर। र यहाँनिर अहिले यहाँ यसरी स्थानीय व्यापारीहरू प्रतिकारमा उत्रेका छन्। दर्शक महानुभावहरू, यहाँ हामीले देखिरहेका छौँ। ल, यहाँ स्थानीय एउटा समूह, युवा समूहले पनि प्रतिकार पनि गरिरहेको छ फेरि। ल, झडपको स्थिति भयो दर्शक महानुभावहरू। यहाँनिर व्यापारी, स्थानीय व्यापारी र प्रहरी बिचमा यहाँ झडपको अवस्था सिर्जना भएको छ। यहाँ व्यापारीहरू बाँस हटाउन दिइराख्नु भएको छैन भने प्रहरीले यहाँ जबरजस्ती बाँस हटाउने प्रयास गरिरहेको छ। यहाँ स्थानीयहरू व्यापारीहरू, केही व्यापारीहरूले यसरी प्रयास गरिरहेको छ रोक्नको लागि एकदमै। र यहाँ जेन्जी अभियन्ताहरू पनि देखिरहेको छ, उनीहरूले चाहिँ बाँस खोल्न पर्छ भनिरहेको छ। र यहाँ झडपको अवस्था सिर्जना भएको छ दर्शक महानुभावहरू। यसरी प्रहरी र स्थानीय व्यापारीको बिचमा झडप भनौँ अथवा घम्सा घम्सी परेको छ। घम्सा घम्सीको अवस्था छ। यो बाँस हटाउने, बाँसको अवरोध हटाउनको लागि व्यापारी र प्रहरीको बिचमा। र अन्तत यो बाँस चाहिँ अब भाँचिएको छ। व्यापारीहरूको प्रयासको बावजुद पनि प्रहरीले बाँसको अवरोध हटाउने कोसिस गरिरहेको थियो र अन्तत यो बाँस यसरी चाहिँ हटाइएको छ यहाँबाट जबरजस्त प्रहरीको हस्तक्षेप पछाडि। र यहाँनिर र पनि अझै पनि यहाँनिर झडप होला जस्तो छ। व्यापारी महिलाहरू पनि आइपुग्नु भएको छ। र बाँस हटाए पनि यहाँनिर युवा व्यापारीहरू, स्थानीयहरू बाटोमै यसरी अवरोध गरेर बसिराख्नु भएको छ। प्रहरी ढोका यहाँनिर लागिरहेको छ। यता यो पाल पनि हटाइरहेको छ प्रहरीले। यो त्रिपाल टाँगेका थिए स्थानीय व्यापारीहरूले यहाँनिर, यो त्रिपाल पनि यसरी हटाइरहेको अवस्था छ। र यहाँ अहिले तनावपूर्ण अवस्था सिर्जना भएको छ धरान देशीलाइन माछाबाउडी सेक्टर क्षेत्रमा चाहिँ, किनभने व्यापारीहरू यहाँ केन्द्रित भएर बाँस तेर्साएर यहाँ अवरोध गरिरहेका थिए र अन्ततः करिब करिब 2-2.5 घन्टाको प्रयास पछाडि मात्रै व्यापारीहरूले तेर्साएको बाँसलाई यहाँबाट प्रहरीले हटाएको छ। यता हाम्रो नवीन भाइ, जसले जेन्जी अभियन्ता, उनले यहाँ सम्झाउने प्रयास गरिरहेको छ।
होइन,
नवीनजी भन्नु त, भन्नु भन्नु न।
मैले उहाँहरूलाई म त्यही त, म उहाँहरूलाई म भन्छु, तपाईँहरू हातमा म भन्छु, म भने
होइन भनेर आउँदैन, यो सल्लाह आउँदा किन आयो?
तपाईँहरूको
के गर्ने आएको?
म तपाईँहरूको हेर्नुहोस् न,
यार।
मेरो हात तपाईँहरूलाई जोडेँ। यो नि
वडाले पठाएको जनप्रतिनिधि हो, उद्योग वाणिज्यको मान्छे हो, उद्योग वाणिज्यको मान्छे हो।
म होइन, मैले उहाँ एकछिन यहाँ सुन्नुहोस्, एक मिनट, एक मिनट, म तपाईँहरूलाई क्लियर गरिदिउँ, तपाईँहरू पनि हुनुहुन्छ के यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँहरूलाई मेरो के हो भने नि, सम्पूर्ण महानुभावहरूलाई मेरो अनुरोध, म नवीन राई, सुनसरी जिल्ला जेन्जीको संयोजक।
किन सँगसँगै आएको छ? प्रहरीसँग किन आएको? प्रहरीसँग किन आयो? के एजेन्डा ल्याएर आएको छ?
हामीले के हो भने तपाईँहरूकै एड्रेस समस्याको समाधानको लागि म आएर जाँदै गर्दा यहाँ सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, जाँदै गर्दा होइन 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 होइन, तपाईँलाई गलत भयो, मलाई भन्नु त दिनु न।
तपाईँले वडाध्यक्षले ल्याएर आउनु पर्छ नि त, वडाध्यक्षले कार्यवाहक मेयर ल्याएर आउनु पर्छ नि त। के सँगसँगै प्रहरी आयो?
भानुचोकमा पुग्दै गर्दा एक मिनट न, एक मिनट न, एक मिनट,
यसरी घुसपेट, यसलाई म घुसपेट भन्छु, म सञ्चारकर्मी हो, म यसलाई घुसपेटको रूपमा लिन्छु।
होइन, तपाईँहरूले लिने कुरा तपाईँहरूको कुरा हो, होइन, म एकदम तपाईँहरूको पक्षमै हो।
तपाईँले वडाध्यक्षले तपाईँ सँगसँगै आएको हो कि होइन?
तपाईँहरूको मसँग आयो भन्दैमा मैले त उहाँहरूलाई अनुरोध गर्ने हो नि त।
तपाईँले समाधान गरेर वडाध्यक्षमा जानुपर्छ नि त।
तपाईँहरू म यहाँ सुन्नुहोस्, सुन्नुहोस्, हेर्नुहोस् न, मैले त यहाँ सुन्नुहोस् न, तपाईँहरू मैले के भनिरहेको छु भने नि हजुर प्लिज मेरो कुरा सुन्नुहुन्छ, मेरो कुरा सुन्नुहुन्छ नि तपाईँहरूले मेरो कुरा सुन्नुहुन्छ, तपाईँहरूले मेरो कुरा सुन्नुहुन्छ।
तपाईँ वडाध्यक्षमा जानुपर्छ नि त। कार्यवाहक मेयर जनप्रतिनिधि आएको यसरी घुसपेट लिइरहेको छ। र यो सानो कुरोमा ठुलो आगो बल्ने काम भइरहेको छ।
के हो भने नि, मैले के भने तपाईँहरूको कुरा एड्रेस गरेर म भानुचोकमा जाँदै गर्दा उहाँहरू पुरै ड्रेसमा हुनुहुन्थ्यो। मैले के भने इन्सपेक्टर साहबलाई, तपाईँहरूले बल प्रयोग नगर्नुहोस्, उहाँहरूलाई बरु म अनुरोध गर्छु, म तपाईँहरूकै मान्छे हो, धरानको मान्छे होइन। म अनुरोध बल मैले पटक पटक यहाँ भनिरहेको छु बल प्रयोग नगर्नुहोस् भनेर, म उहाँहरूसँग संवाद गर्नेवाला छु। त्यसकारण तपाईँहरूको समस्याको समाधान म पनि छु, तपाईँ शान्ति सुव्यवस्था होस् भन्ने मेरो पनि त चाहना हो नि त। त्यसरी गलत रूपले तपाईँहरूले नलिनु। म सँगै आयो भन्दा मैले लिएर आएको होइन, भानुचोकबाट तपाईँहरूले
हामीले गलत केही गर्यौँ त
छैन, मैले भने नि तपाईँहरूले गलत गरेको होइन, गलत यो चाहिँ मैले भने हो, मैले अघि पनि के भने तपाईँहरूलाई व्यापार चलायमान होस् भन्ने हो होइन, व्यापार चलायमान होस् भन्ने, तर तपाईँहरूलाई गलत भ्रम भयो भन्ने कुरा हो क्या मेरो चाहिँ।
गर्नुभएको यो तरिका होइन नि त। हामी व्यापारी मान्छे हो, त्यसो गर्न मिल्छ त भन्नु त? हाम्रो राज्यको कर हामी तिर्छौँ, हामी सबै कुरा तिर्छौँ, यस्तो बल प्रयोग गर्दा हुन्छ उहाँहरूले?
दर्शक महानुभावहरू, अहिले यहाँ नवीनजी जिल्ला संयोजक भनिराख्नु भएको छ जेन्जीको, उहाँ आए सँगसँगै प्रहरी आएपछि प्रहरी लिएर आएको भनेर उहाँप्रतिको आक्षेप थियो, आरोप थियो र यहाँ व्यापारीहरू एकदमै आक्रोशित हुनुहुन्छ।
प्रहरीले यो घरबाट तिर्दिन्छ।
यो सानो कुरो होइन,
हामीले के भएर डिमान्ड गरेको छौँ? हामी दुई तर्फै बाटोको लागि मात्रै आन्दोलन गर्दछौँ।
तपाईँहरूले के गर्नुभएको?
हामीले प्रतिनिधि
तपाईँहरूले
हामीले कुनै विरोध गरेको
यसरी तान गरेर त्यो के गर्नुभएको तरिका तपाईँहरूको?
स्थानीयले ल्याउनु न, हामी कुनै आन्दोलन गरेको होइन त। लट्ठी डन्डा लिएर सानो कुरो लिएर ठुलो बनाउनुहुन्छ तपाईँहरू आफै आएर। स्थानीय सरकार आउनु सकिँदैन यहाँ। हामीले कुनै डिमान्ड गरेको धेरै होइन त, दुई तर्फीको लागि मात्रै।
यत्रो पुलिस प्रशासन के काम यहाँ? के काम छ यहाँ?
यसको हिसाब चौरासीमा मुजी घरमा चुनाव भोट माग्न आउँछ नि।
के हामी आन्दोलन लट्ठी डन्डाले लिएर गरेको छु, तपाईँहरू आउनुभएको?
अब के गर्ने तपाईँहरू?
होइन होइन, हामी त यही हो, मरेपछि
होइन,
आउनु परेन, के गर्नु पर्यो? आउनु पर्यो, त्यो आउनु परेन,
अब यहाँ आज यहाँ हो, अब आजदेखि त पुरै धरानैभरि
यो भन्नाले को आउनु पर्ने तपाईँहरूको
मेयर आउनु पर्यो, वडा अध्यक्ष आउनु परेन। देशीलाइन मुटु हो धरानको।
धरानभरि गर्नुपर्छ।
अब अहिले जस्तो प्रहरी हस्तक्षेप भयो या तपाईँले राखेको
यो गर्नु हुँदैन, यो नराम्रो हो, यो गर्नु नै नराम्रो।
यो जेन्जीको संयोजक भनिराख्नु भएको थियो नि, उहाँ आएर तपाईँहरूसँग के कुरा भएको थियो?
खोइ अब के भन्नुभयो, कता सल्लाह गर्नुभयो केही थाहा छैन मान्छेलाई यार।
कुनै पार्टीको झोले होइन क्या, कुनै पार्टीको झोले होइन, हामी व्यवसाय हो, आफ्नो कामबाट निक्लेको।
हामी कुनै चुनाव आउँदैछ कि एउटालाई पनि हेर्दैनौँ हामीहरू। चुनाव आउँदैछ कि त्यो पनि हेरौँ। अब हामी चुप लगाएर बसेको छौँ होइन, त्यही भएर हेर्दै गयो।
भोट माग्नु आउनु बेलामा कालो लेपेर पठाइदिनु
सर नमस्कार, जानुहोस् भनिदिन्छु।
चाहिँ जुन बाँस
स्थानीय सरकारले आउनु कति टाइम लाग्छ?
हामीलाई हेपेकै हो क्या, हाम्रो केही झडप छैन, केही पनि छैन।
अनि सुन्नु न, तपाईँहरूको नेतृत्व जसले गरिराख्नु भएको थियो नि भूपालजी,
उहाँ पनि अब अरू मान्छेलाई समेटेर हाम्रो यो कुरालाई बन्द, उहाँ चाहिँ अब खाना खान जानुभएको होला।
उहाँ अघि चाहिँ देखिनु भएन, कहाँ जानुभयो भन्नु खोजेको नि मैले। ए ए ए
हामीले कसैमाथि ढुङ्गा लट्ठी प्रहार गरे पो तपाईँहरूलाई पनि केही भनेको छैन। हामीले त्यस्तो के गरेको छैन।
छोरी मान्छे बसेको छ, बुढाबुढी मान्छे बसेको छ, त्यस्तोमा
उहाँसँग नवीनसँग म प्रश्न गर्न चाहन्छु, म सञ्चारकर्मी हो, उहाँसँग किन आउनुभयो प्रहरीहरू? शान्तिपूर्ण आन्दोलनलाई बिग्राउनु म सञ्चारकर्मी हो।
ल फाइनल्ली फेरि पनि दर्शक महानुभावहरू यहाँ जति पनि
भएन नि त, उहाँहरूले मिडियाले त्यसो भन्ने होला होइन, कस्तो त्यस्तो नगरे भए हुने नि।
यो संयोग हो कि के भयो नवीनजी? तपाईँ हुनुहुन्थ्यो, सँगसँगै फेरि प्रहरी आइपुग्यो, अनि यहाँ व्यापारीहरूले तपाईँप्रति आक्रोश पनि पुगिरहेछ व्यापारीहरूले पनि।
भयो यो कस्तो भयो भने नि, हो गलत फ्यामी भयो। मैले बिहानै यो हाम्रो जिल्लामा भएको कारणले, म पनि हाम्रो रेभोल्युसनबाट आएको सरकार भएको कारणले, त्यो हामीले आन्दोलन गरेको कारणले सुव्यवस्था शान्ति हुनु त हाम्रो पनि त हो नि त होइन जिम्मेवारी। त्यो कारणले उहाँहरूको हाम्रै दाजुभाइहरू आन्दोलनमा बस्नुभयो भनेर बिहान मैले उहाँहरूको कुरा सुनेर म भर्खरै निस्किँदै थिएँ। भानुचोकमा पुग्दा चाहिँ उहाँहरू अब वर्दीमा आउनु भइसके पछाडि बल प्रयोग नहोस् भनेर म उहाँहरूभन्दा अगाडि आएर म सुरुमा चाहिँ हाम्रो इन्सपेक्टर साहब म उहाँहरू बसेर समन्वय गर्ने भन्ने थियो, तर अचानक यो बिचमा भएको घटनाले चाहिँ अत्यन्तै दुःखदपूर्ण घटना भयो भन्ने कुरा भयो है।
अचानक भन्दा पनि उहाँहरू आफै आउनुभएको कि होइन, अचानक उहाँहरूले गर्नुभएको हो नि त।
त्यो कारण त्यो त माथिको निर्देशन भयो नि हजुर, माथिको निर्देशन भयो।
हामीले त केही गर्नु माथिको निर्देशन चाहिँ किन भयो?
अनि माथिको निर्देशन हो भने त हाम्रो जेन्जीको सरकार भन्नु अनि माथिको
चारचोटि माथिको
होइन, म कार्यकारी प्रमुख होइन, एक त मैले त शान्ति होस् भन्ने चाहेको हो।
निर्देशन भनेर हुन्छ। अनि कसरी भयो त यो?
पत्रकार महोदयहरूले बुझिदिनु पर्यो, तपाईँहरू कस्तो पत्रकारिता गर्नुहुन्छ?
अनि हाम्रो जेन्जीको आन्दोलनबाट बनेको सरकार पनि भने फेरि माथि निर्देशन भनेर।
म सरकार प्रमुख होइन, मैले त यहाँको शान्ति सुव्यवस्था होस् भन्ने चाहने होला नि त। त्यो कारण पत्रकार मित्रहरूले चाहिँ यसलाई तोडमोड नगरिदिनुहोस्। त्यो कारण तपाईँहरूले गरेर यो हिंसा भड्किने जस्तो देखियो। एकचोटि संयमिततापूर्वक जिल्लामा अशान्ति भइराखेको छ, हामी त्यतातिर कन्सर्न छौँ होइन। मैले त कुनै यो गरे बापत त कुनै पनि कामको बापत त पैसा पाउने त होइन होला। हाम्रो दाजुभाइहरू राम्रो भयो भने हामी हुने हो भन्ने कुरा हो। त्यसर्थ तपाईँहरूले यसलाई गलत तरिकाले व्याख्या नगरिदिनुहोस्, मेरो अनुरोध।
होइन नवीनजी, अब तपाईँले अहिले फेरि पत्रकारले गर्दा भड्केला जस्तो भन्नुभयो, यहाँ त व्यापारीहरूले तपाईँ सँगसँगै किन प्रहरी आयो भन्ने प्रश्न गरिरहेछन्, त्यो कुरो चाहिँ हामीले सोधे हो क्या तपाईँलाई?
संयोग मैले के भने उहाँहरूलाई अधिकतम बल प्रयोग नगर्नु भन्ने मेरो अनुरोध थियो होइन। त्यो अनुसार मैले उहाँहरूलाई के भने बल प्रयोग नगरौँ, सुरुमा म पनि छु उहाँहरूको साथमा, हामी संवाद गरेर यसलाई समाधानतिर लगेर अनि भएन भने तपाईँहरूले के गर्नुपर्ने हो तपाईँहरूको कुरा होला भन्ने कुरा हो। त्यसकारण उहाँहरू यो गलत भयो क्या, गलत। त्यसरी चाहिँ तपाईँले गरेर भन्ने कुरा जुन पत्रकार साथीहरूले गर्नुभयो अत्यन्त खेदपूर्ण छ। यसलाई तपाईँहरूले अबको दिनमा सुधार्नु होला, मेरो अनुरोध छ त्यो।
यस्तो भयो कि तिमी आउने बित्तिकै प्रहरीले हटायो नि त, अनि तिमी आयो प्रहरी
प्रहरी आयो जस्तो।
मैले त्यत्रो म व्यापारीको
आयो, प्रहरीले हटायो क्या।
होइन, नवीनजीले यदि त्यसो गर्ने हो भने त
पक्षबाट बेरियरलाई चाहिँ नहटाउनुहोस् अहिले भन्ने हो।
ओके, नवीनजीको कुरा पनि हामीले सुन्यौँ र दर्शक महानुभावहरू यहाँनिर प्रहरीको भ्यान आइरहेको छ र यहाँ स्थानीय व्यापारीहरू सबैजनाले यसलाई अवरोध गरिरहेको अवस्था छ।
अध्यक्ष
नवीनजी जो जेन्जीको जिल्ला संयोजक भनिराख्नु भएको छ, उहाँ सँगसँगै प्रहरी पनि आइपुगेर यहाँनिर चाहिँ बाँसको जुन ब्यारिकेड लगाएको थियो स्थानीय व्यापारीहरूले, त्यो हटाए पछाडि हटाउने प्रयास गर्यो र त्यसले गर्दाखेरि अलिकति उहाँप्रति पनि व्यापारीहरूको, स्थानीय व्यापारीहरूको आक्रोश देखियो र त्यही प्रश्न हामीले गरिरहेको थियौँ। उहाँले फेरि मिडियातर्फ पनि इङ्गित गर्नुभएको हुनाले त्यो कुरा पनि हामीले तत्काल त्यहाँ प्रतिवाद गर्ने काम जस्तो गऱ्यौँ। जेन्जी अभियन्ता जसले यहाँनिर चाहिँ यो ब्यारिकेड हटाउनको लागि चाहिँ उहाँले पनि पहल गरिरहेको हामीले देखाएको थियौँ, भिडियोमा पनि छ त्यो, उहाँले प्रश्न गरिराख्नु भएको, मतलब आग्रह गरिराख्नु भएको थियो। ठ्याक्कै त्यतिखेर प्रहरी आइपुगेर हटाए पछाडिको यो परिस्थिति निर्माण भयो र अहिले यसरी यो क्षेत्र चाहिँ बाँसको ब्यारिकेड नभए पनि अहिले प्रहरी र स्थानीय व्यापारीहरूको कारणले गर्दाखेरि अहिले पुरै जाम भएको अवस्था छ। फेरि पनि यताबाट कुनै पनि आकस्मिक सेवा जस्तो एम्बुलेन्स लगायतको बाहेक अन्य कुनै पनि आकस्मिक सेवाका साधनहरू यहाँबाट ओहोरदोहोर गर्न पाएको छैन। व्यापारीहरूले यो दुईतर्फी नै बाटो सञ्चालनको लागि चाहिँ उहाँहरूले माग गरिराख्नु भएको छ र त्यसको लागि स्थानीय सरकार प्रमुख, कार्यवाहक नगर प्रमुख अहिले ऐन्द्र विक्रम बेका पनि यहाँ फिल्डमा आउनुपर्छ भनेर माग गरिराख्नु भएको छ यहाँका व्यापारीहरूले। अथवा कोही वडाका प्रतिनिधि पनि देखा पर्नु भएको छैन अहिले कोही पनि, न नगरको प्रतिनिधि। त्यसले गर्दा यहाँ व्यापारीहरूको आक्रोश चाहिँ बढिरहेको अवस्था छ। दर्शक महानुभावहरू, यहाँनिर फेरि नवीनजी अहिलेसम्म पनि यहाँनिर आफ्नो स्पष्टीकरण दिइराख्नु भएको छ। पक्कै पनि
किन आउनु पर्यो?
उहाँ प्रश्न, उहाँ मसँग तपाईँ पत्रकारिता गर्नुहुन्छ भने यसरी तपाईँले व्यक्ति विशेष प्रश्न गर्नुभयो भने तपाईँको जवाब म दिन्न, तपाईँको जवाब म दिन्न।
मेरो प्रश्न हो तपाईँलाई, व्यक्ति विशेष
तपाईँले त्यो गर्नुभयो भने समाधान त हामीले गरिरहेको हो, बुझ्नु भएन?
तपाईँले समाधान गर्नुहुन्छ भने वडाध्यक्षलाई बोलाउनु पर्यो, वडाध्यक्षमा जानु पर्यो, कार्यवाहक मेयरकोमा जानु पर्यो। तपाईँ आउने बित्तिकै त हुर्रो प्रहरीहरू आयो, प्रहरी आइसकेपछि त उनीहरू त्यहाँनिर त हटाउनु खोज्यो त।
अनि अब मैले के गरिदिनु पर्यो हजुर? मैले के गरिदिनु पर्यो होला?
अनि तपाईँसँग पावर भएपछि तपाईँहरूले प्रहरीलाई संयमता अपनाउनु लाउँथ्यो नि त।
म एक्जिक्युटिभ हेड हो, म कार्यकारी प्रमुख हो।
तपाईँले भन्नुभयो त हाम्रै जेन्जी आन्दोलनबाट बनेको सरकार भन्नुभयो त
जेन्जी आन्दोलन गलत गलत, जेन्जी आन्दोलन हामीले गऱ्यौँ, बनेको सरकार हाम्रो होइन। म उहाँहरूको पक्षमा मैले के भने अधिकतम बल प्रयोग नहोस् भन्नुको लागि मैले मध्यस्थता गर्नु पाउने कि नपाउने? भोलि त उहाँले पनि गर्नु पाउने होला, होइन र?
मध्यस्थता त गरिदिनु पऱ्यो कि, तर मध्यस्थता गर्दाखेरि तर बल पुग्यो नि त, प्रहरीहरू त तपाईँको साथसाथमा आएको देख्यो नि त त्यहाँनिर।
गलत प्रश्नको जवाब म दिन्न तपाईँको गलत प्रश्न। तपाईँले गरेर भिड भड्किरहेको छ नि, होइन र?
प्रहरी त तपाईँसँगै आएको थियो, तपाईँ त लिड गरेर,
मैले त प्रहरी प्रशासनलाई अनुरोध गरिरहेको छु, भानुचोकको फुटेज गरेर हेर्नुहोस् न।
तपाईँको इन्टेन्सन त्यो थिएन होला, तर तपाईँ त प्रहरीको बिचमा लिड गरेर आउँदै हुनुहुन्थ्यो त, हो कि होइन भन्नुहोस् न, सबैको हातमा भिडियो छ त।
मैले सुन्नु न, लिड गरेर होइन, लिड गर्यो भने आधार के, आधार के, आधार के, आधार के, लिड गर्यो भन्ने आधार के?
तपाईँको इन्टेन्सन थिएन। म बारम्बार भन्दैछु, तपाईँको इन्टेन्सन थिएन होला,
यहाँ सुन्नुहोस्, कानुन पढ्नुहोस्, कानुन पढ्नुहोस् हजुर, कानुन पढ्नुहोस्। संविधानमा गृह प्रशासन अन्तर्गत चेन अफ कमान्डमा चल्ने प्रहरीलाई अनि मेरो हुन्छ त?
तपाईँलाई मैले बारम्बार भन्दैछु, तपाईँको इन्टेन्सन थिएन होला।
तपाईँहरूको केही छ अरू केही छ हजुर?
दर्शक महानुभावहरू, यता फेरि प्रहरीसँग स्थानीय व्यापारीहरूको वाद विवादहरू चलिरहेको छन्, संवादका प्रयासहरू पनि भइरहेका छन्। नगर प्रमुख को उपस्थिति नभएको अथवा वडाका जनप्रतिनिधिको उपस्थिति बिना यो जुन ब्यारिकेड हटाउने काम भयो त्यसमा व्यापारीहरू आक्रोशित हुनुहुन्छ यहाँनिर।
सही कुरा हेर्नु, हामीलाई जानकारी दिनुभएको स्वयं बिहान उहाँहरूलाई सोध्नु, हामी 9 बजे
यहाँ मेसेज पनि छ।
म्यासेज पनि छ, हामी 9 बजे हामी बास राख्दैनौँ, शान्तिपूर्ण। अनि जब बास कुरा नमिलेको अनि हाम्रो वडाध्यक्ष हुँदैन के त्यसो भन्दै एक्लै आउनुभयो।
हाम्रो कुरै सुनवाई नभएर सर हामी यहाँ आएको हो।
अब तपाईँले सही गलत तपाईँको
सुनाउने तरिका यही एउटा हाम्रो दिमागमा आयो। अब यो पाँचौँचोटि हो।
विवाद गरेर केही हुँदैन। तपाईँहरूलाई हामीलाई भन्दा तपाईँहरूलाई प्रेसर छ, हामी मान्छौँ, हामीलाई पनि बचाउनु पर्यो, उता नि बचाउनु पर्यो, तर सही र गलत त्यो तपाईँहरूले पनि छुट्याइदिनु पर्यो क्या।
ल दर्शक महानुभाव, यहाँनिर व्यापारी, स्थानीय व्यापारी र प्रहरी बिचमाको चाहिँ यो संवादहरू अहिले चलिरहेको छ। बाँस हट्यो तर सडक खुलेको छैन, किनभने झन् व्यापारीहरू आक्रोशमा आएर यो चाहिँ ठ्याक्कै यो दोभान लाइन भनौँ, दोभान चोक अथवा माछा भौडी दोभान चोक भनेर पनि भनिन्छ। यो चोकबाट चाहिँ कुनै पनि सवारीका साधनहरू भान्चोकतर्फ जान सकिरहेको अवस्था छैन, सबै यहाँबाट डाइभर्ट भइरहेको छ। दर्शक महानुभावहरू, भानुचोकबाट देशी यो दोभान लाइन अथवा देशीलाइन हुँदै माछा भौडीतर्फ त सवारी साधनहरू आउन बन्द नै थियो, वान वे भएको कारणले। यता माथि छातो चोक तर्फबाट भनौँ अथवा लक्ष्मी चोकबाट आउने गाडीहरू जुन यता भानुचोकतर्फ जान्थे ती गाडीहरू पनि अथवा मोटरसाइकलहरू, सफारी टेम्पोहरू, कुनै पनि सवारी साधनहरू अहिले आज बिहानदेखि नै जान सकिरहेको छैन। कारण स्थानीय यहाँ देशी लाइनका व्यापारीहरूले चाहिँ यो टु वे नै खुलाउनुपर्छ। मोटरसाइकल र स्कुटी जुन आजबाट खुलाउने भनेको थियो त्यो मात्र होइन कि पूर्ण रूपमा नै अन्य सवारी साधनहरू चार चक्कीहरू पनि खुलाउनुपर्छ भन्ने माग लिएर उहाँहरूले यो बाटो अवरोध गरिराख्नु भएको छ। बिहानदेखि नै व्यापारीहरू आन्दोलनमा हुनुहुन्छ। दर्शक महानुभावहरू,
ढाट भयो। भोलि अब के हुन्छ त्यो तपाईँहरूले विचार गर्नु, भोलि कस्तो आन्दोलन हुन्छ।
भोलि त झन् खतरा, हेरौँ न भोलि के हुन्छ।
अब ढाट हटायो, के गर्ने? अब हटायो होइन त, अब के गर्ने भन्दैछन् व्यापारीहरू तपाईँहरू?
ढाट हटायो,
अब हामी यहीँ धर्ना दिएर बस्ने,
हजुर, बाटो चाहिँ जसरी पनि जामै गर्ने।
जामै हुन्छ।
यसले अरूलाई पनि दुःख भइरहेछ नि त यसले त, जस्तो कति भान्चोकतिर जानुपर्ने होला।
यो त काम त अब नगरपालिकाको हो। नगरपालिकाले यसमा जतिभन्दा जति छिटो वार्ता गरेर मिलायो त्यही अनुसारले सबैले सुलभ रूपमा बाटो हिँड्नु पाउँछ।
हजुर, तपाईँहरूको भनाइ चाहिँ कार्यवाहक प्रमुखै आउनुपर्छ भन्ने हो कि अरू कोही आएर अथवा वडाबाट पनि आएर छलफल गर्दा हुन्छ भन्ने हो?
हजुर, होइन, अब चाहिँ कार्यवाहक नै आउनुपर्छ।
हजुर,
हजुर, उहाँ नआइकन कुरा मिल्छ जस्तो लागेन अब यहाँ चाहिँ, जहाँसम्म लाग्छ।
हजुर, केही त्यताबाट नगरबाट केही खबर आएछ?
आएको छैन।
आएको छैन। ओके, ल दर्शक महानुभावहरू, अहिले अब यहाँनिर बाँसको ढाड थियो भनौँ अथवा ब्यारिकेड थियो, त्यो ब्यारिकेड चाहिँ हटेको छ। तर नगरबाट नगर नेतृत्व स्वयं आउनुपर्ने अथवा नगरबाट कोही कसै पनि आएर हामीसँग छलफल गर्नुपर्छ भन्ने माग यहाँका व्यापारीहरूले गरिराखेको अवस्था छ।
राजा हुनु खोजेपछि कुरो बिग्रेको के?
अब यसमा हामीलाई रोडमा आउनु परिरहेछ यार।
तपाईँहरू त ड्युटी हो, तपाईँहरू
हामी पनि त रोडमा छौँ।
हामी पनि रोडमै छौँ नि, हामी त माथि छैनौँ।
अघि हामी पानी झरीदेखि छौँ नि, यति
हामी त फेरि सबै तलको अलिक योभन्दा खतरा रोडतिर पऱ्यो र पो किन भयो?
ए होइन र त अनि ल दर्शक महानुभावहरू, अहिले जो आन्दोलनको लिड गरिराख्नु भएको थियो भोपाल राई, उहाँ पनि आइपुग्नु भएको छ। म उहाँसँग केही कुराहरू बुझ्ने प्रयास गर्नेछु।
खाना खान गएको थिएँ
त्यही त प्रहरीले त उठायो बाँसहरू, पाल पनि तपाईँहरूको उठायो। अब आन्दोलन के गर्ने तपाईँहरूले?
होइन। अब यो हामीले चाहिँ हाम्रो मागको निम्ति चाहिँ अरू
हजुर होइन,
माग त सामाजिक सञ्जालमा प्रशस्तै आइसक्यो होइन।
अब चाहिँ के गर्ने भन्दैन, अनि उहाँले फेरि मागको गरिसकेपछि उहाँको कुरा फेरि तपाईँ गर्नु होला।
अब हामी माझमा चाहिँ तपाईँको कमसेकम वडा अध्यक्षज्यूले बिहान भान्चोकमै उपस्थित भएको बेला ती बसेर छलफल गरेको भए सबै कुरो ती टुङ्गिन्थ्यो। अब उहाँको चाहिँ आफ्नो कार्यशैलीको कारणले गर्दा पनि हामी यतातिर केन्द्रित हुन बाध्य भइयो। त्यसमा अब स्थानीय सरकार प्रमुख काबा मेयरले पनि त्यसको ठ्याक्कै भूमिका निर्वाह नगरिएको हो।
हजुर।
यो बारम्बार बसेको यो अहिलेको चाहिँ आजकै तत्कालको घटनाक्रम होइन, यो विगत चाहिँ तपाईँको 4 वर्ष अगाडिदेखि यो टुवेको विषयमा यहाँ चाहिँ हाम्रो सम्पूर्ण स्थानीय र व्यवसायीहरू चाहिँ असन्तुष्ट थिए। त्यसकै चाहिँ परिणाम आज चाहिँ देखिएको हो।
अब के त तपाईँहरूको शर्त भनेको कार्यवाहक नगर प्रमुखै यहीँ आएर छलफल गर्नुपर्छ भन्ने हो?
परेन, प्रतिनिधि पठाएर छलफल बसाएर चाहिँ कहीँ केन्द्रित गराउँदा भइहाल्ने कुरो हो, त्यस्तो ठुलो कुरो होइन।
वडाध्यक्षसँग पनि छलफल गर्न तपाईँहरू तयार कि होइन?
वडा अध्यक्षज्यू पनि अन्त त्यही बिहान उपस्थित हुनुहुन्थ्यो, उहाँले समन्वय गरेर बसौँ न त के चाहिँ कसो गरौँ भन्दाखेरि हुने कुरा हो। तर उहाँले प्रतिवाद गर्दै चाहिँ तिमीहरू को हो र भन्ने खालको मानसिकताको उहाँको अभिव्यक्ति आएपछि हाम्रो यो आक्रोश पोखिएको, यहाँको समस्याको समाधान कसरी जाने हो भन्ने विषयमा निकास नभएपछि सबै उद्योगी व्यवसाय स्थानीयहरू यहाँ आउन बाध्य भएको हो।
अब तपाईँहरूको आन्दोलन यतिकै यो चलिरहन्छ अथवा केही फरक हुन्छ?
हाम्रो निरन्तर जान्छ। हाम्रो यो सुनवाई नभइसकेसम्म यसको समस्या समाधान भनेको त नगरको समस्या होला नि त। यसको विषयमा चाहिँ उपयुक्त तरिकाले भूमिका निर्वाह नगएसम्म त हामी निरन्तर रेगुलरै जान्छ।
बाटो जाम गर्नुको सट्टा तपाईँहरू वडामा अथवा नगरमा गएर छलफल गर्ने?
त्यही छलफलकै निम्ति त हामीले उहाँहरूलाई चाहिँ बिहान बिहानै भेट्न गयौँ। सबै व्यावसायिक चाहिँ टिम बाँधेर जाँदाखेरि भान्चोकमा उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ अब फरक किसिमको अभिव्यक्ति दिँदै उहाँ पन्सिएपछि हामी यहाँ बाध्य भएको त हो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो भूपाल राई। र दर्शक महानुभावहरू, अहिले जति प्रहरीहरू यहाँनिर बाँस हटाउनको लागि आएका थिए सबै फर्किँदै गरेको दृश्य पनि म तपाईँलाई देखाइरहेको छु। भानुचोकतर्फ प्रहरी यसरी फर्किरहेको अवस्था छ। दर्शक महानुभावहरू, बल प्रयोग भयो यहाँनिर। बल प्रयोग पनि कस्तो भने बाँसको जुन ब्यारिकेड थियो, ढाट राखिएको थियो, त्यो ढाट हटाउनको लागि प्रहरी, सशस्त्र प्रहरीको ठुलो सङ्ख्यामा आएर जबरजस्त हस्तक्षेप गरेर जबरजस्त रूपमा चाहिँ त्यो हटाइसके पछाडि तनावग्रस्त अवस्था पनि बन्यो केही बेर र अहिले शान्त रहेको छ। तथापि यो बाटो भने खुलेन, ढाट हटायो, बाटो खुलेन र बाटो अहिले यसरी सुनसान नै भनौँ, कुनै पनि सवारी साधनहरू चलेका छैनन्, बाटो ठप्प छ। देशी लाइनको धरानको प्रमुख व्यापारिक क्षेत्र नै देशीलाइन पनि हो। अहिले यो यताका सबै सटरहरू व्यापारीहरूले यो विरोध स्वरूप बन्द, बिहानदेखि नै बन्द गरेर सटर डाउन गरेर आन्दोलनमा केन्द्रित भएर बसिरहेका छन्। दर्शक महानुभावहरू।